लाई स्वागत छ आजको कार्यक्रममा फेरि पनि। आज हामी फेरि एउटा विषयमा कुरा गर्नेछौँ। शरीरलाई कसरी अझै स्वस्थ बनाउन सकिन्छ, हामीमा भएका रोगहरूलाई कसरी निको पार्न सकिन्छ भन्ने विषयमा हामी अझै कुरा गर्नेछौँ। हुन त यो विषयमा धेरै कुराहरू धेरै मानिसहरूलाई थाहा छ। स्वस्थ खाना खानुपर्छ, धेरै पानी पिउनुपर्छ, दैनिक रूपमा व्यायाम गर्नुपर्छ, अनि हामी अब बिरामी भयो भने अझै मेडिसिन पनि औषधिहरू पनि खान्छौँ। त्यो असल नै हो, राम्रो नै हो। त्यो बाहेक हामी अर्को एउटा विषयमा हामी कुरा गर्नेछौँ। अनि यो विषयमा धेरै मानिसहरूले विचार गर्दैनन्, धेरैजनालाई थाहा छैन। यो चाहिँ के हो भन्दाखेरि हृदय र शरीरको सम्बन्धको विषयमा हामी कुरा गर्नेछौँ। हृदय ठिक भयो भनेदेखि शरीर पनि ठिक हुन थाल्दछ। तर मन हृदय बेठिक भयो भनेदेखि है, मनमा चिन्ता, डर, अशान्ति भयो भनेदेखि शरीरमा पनि त्यसरी हानि गरिरहेको हुन्छ। हाम्रो सोचले हाम्रो शरीरमा प्रभाव पारिरहेको हुन्छ भन्ने विषयमा म आज केही कुराहरू गर्न चाहन्छु। हाम्रो आत्मबल कमजोर भयो भनेदेखि, हाम्रो विचार कमजोर भयो भनेदेखि, तनावमा अशान्तिमा रह्यो भनेदेखि यसको असर चाहिँ प्रतिकूल रूपमा शरीरमा पनि परेको हुन्छ। हाम्रो आत्मा, प्राण र शरीर एक आपसमा जोडिएर बनिएको छ। जस्तो अहिले कुरा गर्ने हो भनेदेखि डाक्टरहरूले भन्ने गर्छन् कि यो कसै यो blood pressure high, blood pressure low भएका वा अरू समस्या भएका व्यक्तिहरूलाई पनि चिन्तामा नरहनुहोस्, तनाव धेरै नलिनुहोस्, खुसी हुनुहोस् भनेर मानिसहरूले डक्टरहरूले भन्ने गर्दछन्। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चिन्ता तनाव भनेको कुरा के हो? मनमा कुरा खेलिरहनु वा मनमा अशान्त भयो भने, मन अस्थिर भयो भनेदेखि, हृदय अस्थिर भयो भनेदेखि शरीरको रगतको चाप पनि बग्ने फ्लो पनि बढी कम हुने रहेछ। यस कारणले गर्दाखेरि मनको विचारसँग, मनसँग चाहिँ शरीर जोडिने रहेछ। यस कारणले गर्दाखेरि हामी धेरैचोटि सोच्दैनौँ कि हाम्रो विचारले हामीलाई, हाम्रो हृदयले हामीलाई स्वस्थ पनि बनाउन सक्दछ, तर हाम्रो हृदयले हामीलाई बिमार पनि बनाउन सक्दछ। यस कारणले गर्दाखेरि हामी धेरैचोटि शरीरलाई स्वस्थ बनाउनको निम्ति बाहिरी कुराहरूलाई मात्र ध्यान दिइरहेका हुन्छौँ। बाहिरी कुराहरूलाई ध्यान दिनु राम्रो कुरा हो। हाम्रो खानाले हाम्रो शरीरलाई प्रभाव पारेको हुन्छ, हाम्रो व्यायाम इत्यादि कुराहरूले पनि हाम्रो शरीरलाई प्रभाव पारिरहेको हुन्छ भनेदेखि हाम्रो मनको विचारले, मनको अवस्था, हृदयको अवस्थाले अझै बेसी हामीलाई प्रभाव पारिरहेको हुन्छ। यो एउटा रिसर्च अनुसार यो स्टडीमा देखिएको छ कि तनाव, चिन्ता, डर भयो भनेदेखि हाम्रो चाहिँ इम्युनिटी पावर घट्छ, हामी रोगसँग लड्ने क्षमता नै घटेको हुन्छ। यस कारणले गर्दाखेरि हामी छिटो बिमारी हुन सक्छौँ, बिमारी छिटो निको नहुन सक्छ। यस कारणले गर्दाखेरि हामी स्वस्थ भयो भनेदेखि, हृदय स्वस्थ भयो भनेदेखि, हृदय खुसी भयो भनेदेखि, हृदय शान्त अवस्थामा रह्यो भनेदेखि हाम्रो शरीर पनि स्वस्थ भएर आउँदछ, शरीर पनि बलियो भएर आउँदछ, रोग कम लाग्छ, लागेका रोगहरू पनि छिटो निको हुन थाल्दछ। यस कारणले गर्दाखेरि मन, हृदय र यो शरीर चाहिँ एक आपसमा जोडेर रहेको हुन्छ। हामीले पहिलो कुरा यो बुझ्नुपर्ने कुरा हो। यही कुरालाई धर्मशास्त्रमा पनि व्याख्या गरिएको छ। म एक दुईवटा कुराहरूलाई पढ्न चाहन्छु। हितोपदेशमा 14 अध्यायको 30 पदमा यसरी व्याख्या गरिएको छ, शान्त हृदयले शरीरलाई जीवन दिन्छ, तर दाहले हड्डी मकाउँछ। पहिलो वाक्यमा यहाँनिर भनेको छ कि मनको स्थितिले शरीरमा प्रभाव पारेको हुन्छ। शान्त हृदयले शरीरलाई जीवन दिन्छ। हृदय र शरीर जोडेर रहेको हुन्छ। यदि मन शान्त भयो भने हाम्रो विचारमा राम्रा विचारहरू, असल विचारहरू, प्रेम, शान्ति, आनन्दका विचारहरू, कृपामय विचारहरू मनमा चलिरहेको छ भनेदेखि, मनका विचारहरू खुसी छन् भनेदेखि, हृदय खुसी छ भनेदेखि चाहिँ यसले शरीरलाई जीवन दिन्छ। यस कारणले गर्दा धेरै खुसी हुने व्यक्तिहरू, धेरै प्रसन्न भएका मानिसहरू चाहिँ अझै लामो समय, लामो उमेर चाहिँ बाँच्न सक्छन्। यो देखिएको कुराहरू पनि हो। प्रसन्न, शान्ति अवस्थामा रहने व्यक्तिहरू चाहिँ लामो उमेरसम्म बाँचेका पनि छन्। तर धेरै टेन्सन, तनाव भयो भनेदेखि कसै कसैको यो दिमागको नसा पनि चुडिएको छ, कसै कसै हाई ब्लड प्रेसरमा गएर चाहिँ केही समयमै यो शरीरलाई नै छोडेका मानिसहरू पनि हामी सुन्नमा देख्दछौँ। यस कारणले गर्दाखेरि पहिलो स्पष्ट कुरा चाहिँ के हो भन्दाखेरि हामीले व्यवहारिक जीवनमा याद गर्नुपर्ने कुरा चाहिँ हामीले मनलाई, हृदयलाई शान्त अवस्थामा राख्यौँ भने, सिक्यौँ भनेदेखि शरीर पनि स्वस्थ हुन्छ। किनकि अझ वास्तवमा हेर्ने हो भनेदेखि धर्मशास्त्रको यो भाषामा भन्ने हो भनेदेखि त शरीर त अझ जीवनको मूल हो, स्रोत हो। स्रोतले नै सबै कुराहरू निर्धारण गर्छ। यस कारणले गर्दाखेरि यहाँनिर गहिरो कुरा के भनेको छ भन्दाखेरि शान्त हृदयले जीवनलाई, शरीरलाई जीवन दिन्छ। शरीर र हृदय जोडेर रहेको हुन्छ। हृदय शान्त भयो, शान्तिमा भयो भनेदेखि शरीर पनि स्वस्थ हुन्छ। दोस्रो वाक्य यहाँनिर भनेको छ, तर दाहले हड्डी मकाउँछ। यो दाह भनेको चाहिँ बेसी चिन्ता गर्नु, अरूमा केन्द्रित हुनु हो। पहिलो शान्ति भनेको चाहिँ हृदयको स्थिर अवस्था हो भनेदेखि दाह भनेको चाहिँ हृदयको अस्थिर अवस्था हो। शान्ति भनेको चाहिँ म खुसी छु, मसँग भएका कुराहरूमा खुसी छु। शान्ति अवस्थामा धेरै हृदयमा विचारहरू खेल्न थाल्दैन है। शान्त भएपछि हृदयमा विचार पनि कम खेल्न थाल्दछ। यस कारणले गर्दाखेरि मन स्थिर भएको अवस्थामा, मन आफूसँग भएका कुराहरूमा प्रसन्न रहेको अवस्थामा चाहिँ शरीरलाई जीवन मिल्छ, शरीर स्वस्थ हुन्छ। दोस्रो वाक्य भनिएको छ कि दाह भनेको चाहिँ अरूमा केन्द्रित हुनु, अरूका कुराहरू चाहिँ आफ्नो बनाउन खोज्नु। अनि यो स्वभाव भयो भनेदेखि हामी भटभटी भित्र जल्न थालिसकेपछि वा मनको विचार अस्थिर हुन थालेपछि धेरैचोटि हामी प्रतिस्पर्धामा जान्छौँ, धेरैचोटि हाम्रो जीवनलाई अरूसँग तुलना गर्दछौँ अनि आफ्नो मनलाई आफैले अस्थिर बनाउन थाल्दछौँ। मसँग यो छैन, फलानुसँग यो छ, फलानु त राम्रो छैन, म फलानु त राम्रो छ, म चाहिँ राम्रो छुइनँ। यस कारणले गर्दाखेरि एक किसिमको अस्थिर भयो भनेदेखि दाह अर्थात् हामीले अरूका कुराहरूमा बेसी जोड लगायौँ भनेदेखि, अरूका कुराहरूलाई जबरजस्ती आफूसँग बनाउने यी नकारात्मक सोचहरू राख्यौँ भनेदेखि, बेठिक विचारहरू राख्यौँ भनेदेखि मन अस्थिर हुन्छ, हृदय अस्थिर हुन्छ। हृदयले आफ्नो अवस्थाबाट बाहिर गयो भनेदेखि हृदय शान्त स्वभाव लिएर परमेश्वरले बनाउनु भयो। यो चाहिँ हामीले यसलाई शान्त स्थितिमा नराखिकन, प्रसन्न अवस्थामा नराखिकन यसलाई हामीले अस्थिर अवस्थामा राख्यौँ भनेदेखि यहाँनिर भन्छ कि अर्को कुरा गरेको छ, हड्डी मकाउँछ। हड्डी भनेको चाहिँ वास्तवमा यो शरीरको अङ्ग हो, हामीलाई थाहा छ। यो हड्डी भनेको अझ शरीरको भित्री भाग हो। हड्डी मकिसकेपछि शरीर छाला राम्रो भएर पनि काम लाग्दैन, किनकि हड्डीलाई चाहिँ, हड्डी भनेको अझ यो शरीरको चाहिँ शक्तिको स्रोत हो है। यो हड्डी काम गरेन भनेदेखि खुट्टाको जस्तै मानौ खुट्टाको हड्डी भाँच्यो, कमजोर भयो भने राम्रो मान्छेसँग हिँड्न सक्दैन। यस कारणले गर्दाखेरि शरीरको भित्री भागसम्मको ऊर्जालाई नै, शरीरलाई नै खत्तम बनाउँदछ। यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि दिनदिनै हामीले हृदयलाई शान्त अवस्थामा, खुसीमा, आनन्दमा राख्न जान्यौँ, आफ्ना विचारहरूलाई हामीले समात्न जान्यौँ, यसलाई ठिक कुराहरूमा मनन गर्न सिकायौँ भनेदेखि यसले शरीरलाई पनि जीवन दिन्छ र स्वस्थ बनाउँछ। तर हृदय अस्थिर भयो भनेदेखि, हाम्रो हृदय बिरामी भयो, हृदयलाई हामीले नकारात्मक विचार, पापका कर्महरू, अशान्ति, क्रोध, घमण्ड, रिसमा राख्यौँ भनेदेखि यसले शरीरलाई भित्रदेखि कमजोर पारेर ल्याउँदछ। यसले शरीरलाई भित्रबाट बिरामी बनाएर ल्याउँदछ। यस कारणले गर्दाखेरि हृदयलाई ध्यान दिनु नै जीवनलाई ध्यान दिनु हो। विचारहरू ठिक बनाउन सिक्यौँ भनेदेखि हामीले शरीरलाई पनि राम्रो बनाइरहेका हुँदछौँ। यस कारणले गर्दा फिलिप्पी 4 अध्यायको 8 हामीलाई थाहा छ, पावलले भन्दछ, जुन कुरा असल छ, जुन कुरा ग्रहणयोग्य छ, जुन कुरा सिद्ध छ, जुन कुरा प्रेमयोग्य छ, यिनै कुराहरूको मनन गर, यिनै कुराहरूमा विचार गर। किनकि हामीले यिनै कुराहरूमा विचार गऱ्यौँ भनेदेखि यसको धेरै फाइदाहरू छ। एउटा फाइदा चाहिँ आज कुरा गर्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि यसरी हामीले मनन गर्न सिक्यौँ, हाम्रो विचारलाई राम्रो सुन्नमा, राम्रो हेर्नमा, राम्रो बोल्नमा, राम्रो पढ्नमा हामीले लगायौँ भने पनि हाम्रो शरीर पनि स्वस्थ भएर आउँदछ। यस कारणले गर्दाखेरि हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हृदयलाई शान्तिको अवस्थामा राख्नु, हृदयलाई प्रसन्न राख्न सिक्नुपर्छ। यसका धेरै तरिकाहरू छ। हामी हुनसक्छ बिहानीको समयमा केही राम्रो असल पढ्नु, परमेश्वरको वचनमा ध्यान गर्नु, पवित्र आत्मासँग समय बिताउनु, अनि हृदयलाई प्रसन्न यसरी पनि पार्न सकिन्छ, कसैलाई भलाइ गर्नु, कसैलाई सहायता गर्नु, अभावमा रहेकाहरूसँग आफ्ना कुराहरू बाँड्नु है।
हामीले आफू अरूलाई भलाइ गर्न सिक्यौँ, अरूको निम्ति बाँच्न सिक्यौँ भनेदेखि पनि मनमा शान्ति आउँदछ। अरूलाई प्रेम गर्न सिक्यौँ भने पनि हृदयमा शान्ति आउँदछ। यस कारणले गर्दाखेरि जब हामी अरूलाई, परमेश्वरलाई, अरू मानिसहरूलाई प्रेम गर्छौँ, सेवा गर्छौँ, मन खुसी हुन्छ। मन खुसी भयो भने शरीर पनि स्वस्थ हुन्छ। यस कारणले गर्दाखेरि हामी भलाइ गरेर, अरूको निम्ति बाँचेर, कोही आफूसँग भएको कुराहरू बाँडेर, सहायता गरेर पनि हामी मनलाई खुसी राख्न सक्दछौँ। सबैभन्दा महत्त्वपूर्ण म चाहिँ के गर्छु भने बिहान उठ्ने बित्तिकै मेरो निम्ति आधी घन्टा चाहिँ म प्रार्थना गर्ने, पवित्र आत्मा कुराहरू सुन्ने गर्छु। अनि आधी घन्टा चाहिँ केही असल राम्रो बाइबल पढ्ने, राम्रो बुक्सहरू पढ्ने, मोटिभेसनल भिडियोहरू सुन्ने, किनकि बिहानको खाना हृदयको निम्ति राम्रो हुनुपर्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अस्वस्थ खाना खायो भनेदेखि, बढी चिल्लो भएको, तेल भएको, बेसी यस्तो चिजहरू खायो भनेदेखि, जङ्क फुडहरू खायो भनेदेखि शरीरलाई त्यसले हानि गर्छ। त्यस्तै प्रकारले हामीले नेगेटिभ कुराहरूमा बेसी ध्यान लगायौँ, हेऱ्यौँ, सुन्यौँ, पढ्यौँ भनेदेखि यसले हामीलाई हृदयमा प्रभाव पारेको हुन्छ। यस कारणले गर्दा जे हामी पढ्छौँ, जे हामी सुन्छौँ, जे हामी हेर्छौँ, यो सबै चाहिँ यी माध्यमबाट चाहिँ हामीले हाम्रो हृदयको भण्डारण गरिरहेका हुन्छौँ, हृदयलाई खाना दिइरहेका हुन्छौँ, पोषण दिइरहेका हुन्छौँ। अनि यही कुरा गलत भयो भनेदेखि हाम्रो हृदय नै अस्वस्थ हुन्छ। इन्फर्मेसनले थटलाई क्रिएट गर्छ, अर्थात् जे कुरासँग हामी सम्बन्धित भएर हाम्रो हृदयमा विचारहरू ल्याइरहेका हुन्छौँ, त्यो कुराले नै हाम्रो हृदयमा विचार ल्याउँदछ। राम्रो कुराहरूमा हामी सम्बन्ध जोड्न सक्यौँ भनेदेखि पक्कै पनि हृदयमा राम्रो विचार आउँदछ। यस कारणले गर्दाखेरि यो आनन्द, शान्ति भनेको वास्तवमा यो परमेश्वरको स्वभाव हो। अनि यसलाई हामी विश्वासद्वारा पनि स्वीकार गर्न सक्दछौँ, सजिलै सकिन्छ। मैले अगाडि पनि यो कुरालाई मेरो पहिलोको भिडियोमा पनि भनेको थिएँ कि कसरी आफूलाई आत्मा बनाउन, बलियो बनाउन सकिन्छ, शान्ति आनन्दलाई कसरी सजिलै पाउन सकिन्छ विश्वासद्वारा। यस कारणले गर्दाखेरि जब हामीले हृदयलाई क्लियर गर्न जान्दछौँ भनेदेखि, मनलाई बलियो बनाउन जान्यौँ भनेदेखि, शान्त राख्न जान्यौँ भनेदेखि त्यसले शरीरलाई स्वस्थ बनाउँदछ। तर हामीले हृदयलाई केयर गर्न जानेनौँ भनेदेखि, हृदयलाई बुझ्न सकेनौँ भनेदेखि शरीर पनि अझै कमजोर भएर जान्छ, किनकि हृदय नै जीवनको मूल हो। अर्को ठाउँमा एक ठाउँमा भनेको छ, यो पढेर म अन्त गर्न चाहन्छु। हितोपदेश 17 अध्यायको 22 भन्दछ, प्रसन्न हृदय असल औषधि हो, पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। यहाँ पनि यही कुरा गरेको छ कि हृदय प्रसन्न भयो, शान्त अवस्थामा रह्यो भनेदेखि यो असल औषधि हो। यसले शरीरका बिमारीहरूलाई पनि छिटो निको पार्छ। तपाईँ जुनसुकै बिरामी हुनुहुन्छ, मन राम्रो भएन, राम्रो पार्न सिक्नुभयो भनेदेखि, ध्यान पवित्र आत्माको कुरामा गर्न सिक्यो भनेदेखि, समय बिताउन सिक्नुभयो भनेदेखि तपाईँको निम्ति यो असल औषधि हो, छिटो तपाईँ निको हुनुहुन्छ। शरीरका रोगहरू, हरेक किसिमका रोगहरू, मैले पनि धेरैचोटि यो अनुभव गरेको, व्यक्तिगत जीवनमा अनुभव गरेको कुरा हो। तर पेलिएको आत्माले हड्डीहरू मकाउँछ। आत्मा कमजोर हुन थाल्यो भनेदेखि, आत्मा निराश, भित्र नै मान्छे कमजोर भयो भनेदेखि त्यसले हड्डीहरू सुकाउँछ, भित्रबाट मानिसको शरीरलाई नै कमजोर बनाउँदछ। आज हामीले बुझ्नुपर्ने कुरा यही हो कि हृदयले शरीरलाई पनि निर्धारण गर्छ। हृदयलाई स्वस्थ बनाउन सिक्यौँ भनेदेखि शरीर पनि स्वस्थ हुन्छ। तपाईँ सबैलाई धन्यवाद। हामी फेरि पनि अर्कोचोटि अर्को एउटा विषयमा रहेर हामी कसरी हाम्रो जीवनलाई राम्रो बनाउन सकिन्छ, निर्माण गर्न सकिन्छ, हामी फेरि कुरा गर्नेछौँ। तपाईँ सबैलाई धेरै धन्यवाद छ। हामी अर्कोचोटि भेट्नेछौँ। Thank you very much.